नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज शुक्रबारको बसाइमा हामी प्रबासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीसँग कुराकानी गर्नेछौँ। 4107006 हाम्रो फोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। र धेरै समय भयो है इजरायलमा हुने हाम्रो दिदीबहिनीहरूले नै हामीलाई फोन गर्नुहुन्थ्यो। केही समयदेखि मैले उहाँहरूलाई देखिरहेको छैन, सायद तपाईँहरूको व्यस्तताको कारणले पनि हुनसक्छ। इजरायलमा त धेरै नेपाली दिदीबहिनीहरू हुनुहुन्छ नि। स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ केही समय अगाडिसम्म र पछिल्लो समयमा दुबईमा अनि साउदीमा, मलेसियामा रहनुभएका साथीहरूसँग हामी धेरै कुराकानी गरिरहेका छौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा बहिनी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म कतारबाट सन्तलाल कुमाल।
सन्तलाल कुमाल।
हजुर,
सन्तलालजीसँग मेरो कुराकानी भइसकेको छ पहिला पनि। कतिपटक फोन गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 4 पटक भयो बहिनी।
है, के छ हालखबर? गर्मी छ कि जाडो छ?
अरू
गर्मी नै होला नि है।
गर्मी नै छ बहिनी।
अनि काम कस्तो चलिरहेछ?
काम त एकदम सही, एकदम सही छ बहिनी। म त घरमा सेक्युरिटीमा हो।
ए भनेपछि कहिलेकाहीँ चाहिँ गाह्रो चाहिँ हुन्छ है, धेरै उभिँदा उभिँदा।
होइन बहिनी, म त रुममै बसेर यो बिल्डिङमा यहाँ भाडासाडा उठाउने, अनि त्यहाँदेखि यहीँ मान्छेहरू आउनेहरूलाई हेर्ने, अनि कुन आयो कुन गयो हेर्ने मात्रै हो बहिनी। म त रुममै बसेर सेक्युरिटी गर्ने हो बहिनी।
रमाइलो रहेछ त।
हजुर हजुर
आउने जाने भइरहेछ नि?
हजुर, आज भनेपछि जेठको 6 गते म फर्केँ, घरबाट फर्केको बहिनी।
ए भनेपछि त्यही कारणले पो बिचमा तपाईँको फोन नआएको रहेछ, तपाईँ यतै हुनुहुँदो रहेछ होइन?
हजुर, नेपालबाट त बहिनी फोनै नलागेर त्यो भएर अनि त्यहाँदेखि मैले कति ट्राई गरेँ, त्यो भएर अनि काठमाडौँ आउँदाखेरि नि बहिनीको नम्बर नपाएर अनि बहिनीहरूसँग यसो भेटेर त्यहाँ लोकसेवातिर यसो घुमेर।
मेरो नम्बर यही हो नि, मेरो नम्बर सन्तजी 4107006 यही हो।
हजुर, ए ल त्यो ल।
अनि यसैमा फोन गर्नु पर्थ्यो नि त नि।
हजुर, म त्यहाँ कति एक हप्ता जति काठमाडौँ घुमेँ, छुट्टी जाँदाखेरि पनि एक हप्ता काठमाडौँ घुमेँ। अनि त्यहाँबाट फेरि श्रम गर्न आउँदाखेरि पनि 5 दिन बसेको थिएँ।
हजुर,
अनि बहिनीहरूलाई भेटौँ अब त्यतातिर घुमौँ भनेर गएको, अनि त्यहाँदेखि फोन नलागेर कहीँ हिँड्नै सकिएन बहिनी।
मैले त आश गरेको थिइनँ, हाम्रो दिनेश दाई र समीरले चाहिँ चक्लेटको आश गरिरहनु भएको थियो, ल्याउनु भएन सर।
हजुर, अनि चक्लेट त लिएर आएको थिएँ बहिनी, मैले त्यत्रो एक हप्तासम्म बसेँ काठमाडौँ।
ठिकै छ, कतारै फर्काउनु भयो ल, ठिकै छ, केही छैन। अब अर्कोचोटि आउँदाखेरि डबल लिएर आउनु होला है।
हजुर बहिनी, धन्यवाद बहिनी। हजुर हुन्छ,
आज गीत गाउनुहुन्छ कि कुराकानी मात्रै गर्छौँ हामी?
खै गीत आउनु त मन लागेको थियो, ल ठिकै छ, अलिक भाका त राम्रो आउँदैन।
ल थोरै गाउनुहोस् ल।
ल ए लोकसेवामा दिनदिनै शोभा र सन्देलाई देखिन्छ, शोभा र सन्देलाई देखिन्छ, भेट्न भए नि बोल्नलाई पाइन्छ भन्न खोजेको मिलेन बहिनी गीत है। अब के त्यति राम्रोसँग आएन, अल्मलिएको अनि अर्कोचोटि अलिक मिलाएर गीत आउला है बहिनी।
हस् हस् सन्तजी, यस्तो भयो होला कि अस्ति भर्खरै तपाईँ यहीँ हुनुहुँदो रहेछ, भर्खरै मात्रै फर्किनु भएको रहेछ नि त होइन?
हजुर हजुर हजुर,
अनि यता र उताको मौसम मिलेन, अनि त्यही भएर तपाईँको गीत पनि नमिला हुन सक्छ
हो त्यही हो बहिनी।
है। ल सन्तजी, खुसी लाग्यो, जियो सम्झिराख्नुहुन्छ, आफ्नो ख्याल राख्नुहोला।
हजुर हजुर हजुर,
अब साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम त बहिनी शोभा बहिनी र सन्ध्या बहिनीलाई,
धन्यवाद।
अनि अघि फोन उठाउने बहिनीलाई,
हजुर,
अनि हाम्रो के दाई पो भन्नुभएको थियो, नाम मैले बिर्सेँ ल।
ल आज उहाँ हुनुहुन्न, माधव दाई भन्न खोज्नु भयो होला।
माधव दाई, माधव दाई।
आज माधव दाई हुनुहुन्न, आज रसिला, रिवाज र कपिल अनि सुदीपजी हुनुहुन्छ।
हजुर, ल सुदीप भाइहरूलाई सम्पूर्णलाई धेरै धेरै याद आउँछ, सम्झना लागिरहन्छ बहिनी।
हो ल ल
हजुर, त्यो के अरे
हुन्छ सन्तजी, ल फेरि फेरि कुराकानी गरौँला है।
हस् हुन्छ, ल हुन्छ बहिनी।
हस्, धन्यवाद, नमस्कार। सन्तलाल कुमाल हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com मा हामीलाई स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। र भोलि सुटिङ छैन है, भोलि हाम्रो रामेश श्रेष्ठ र उहाँको टिमको चाहिँ राष्ट्रिय नाचघर जमलबाट एकल साँझ लाइभ छ, प्रत्यक्ष प्रसारण छ। त्यसैले भोलिको सुटिङलाई हामीले स्थगित गरेका छौँ। भोलि अस्तिको हप्ता पनि केही साथीहरू आएर फर्किनु भएको रहेछ, दुःख नपाउनु होला है, म खबर गरिहाल्छु तपाईँलाई। टेलिभिजनबाट कार्यक्रम हेरेर मात्रै आउनुहोला, भोलिलाई दुःख नपाउनु होला। यदि मन छ तपाईँलाई भने चाहिँ राष्ट्रिय नाचघर जमल जानुहोला, जहाँ थुप्रै गायक गायिकाहरूले गीत गाउँदै हुनुहुन्छ। जनताका गायक भनेर हामी चिन्छौँ रामेश श्रेष्ठ र उहाँको टिम रहेको छ, जुन हाम्रो जनता टेलिभिजन यसै टेलिभिजनबाट 3 बजेदेखि प्रत्यक्ष प्रसारण पनि तपाईँले हेर्न सक्नुहुनेछ। आउनुहोस् आज कुराकानी गरौँ। विदेशमा हुनुभएका साथीहरूले फोन गर्नुहोला, स्वदेशमा रहनुभएका साथीहरूले हामीलाई हेरेर साथ दिनुहोला। खोइ स्काइपतिर साथीहरू आउनु भएको छ कि फोनतिर आउनु भएको छ, मलाई जानकारी दिनुहोला। आज किन सुनसान छ हाम्रो कन्ट्रोल रुम, साथीहरू हुनुहुन्न क्या हो, यत्तिकै चलिरहेको छ कि क्या हो टेलिभिजन? 4:10। हजुर, स्काइपमा कोही साथी आउनु भएको छ? स्काइपतिर जाऊँ, यदि टेलिफोनमा आउनु भएको छ भने उहाँलाई पनि नकुराउँ होइन। 410 7006 हाम्रो टेलिफोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, दिनुहोस् न त, मैले देखेको छैन। ओ नमस्कार, नमस्कार, म यता छु।
नमस्कार।
नमस्कार, साङ्केतिक भाषामा बोल्ने हो आज? आउँछ मलाई पनि साङ्केतिक भाषामा कुरा गर्ने हो भने पनि।
हजुर, साथी भामा।
आज नेटवर्क पुवर आइरहेछ, किन यस्तो गरिब भयो क्या है? उतातिर त होइन होला सायद, यतिको समस्या जस्तो लागिरहेछ। हामी नेपाली जनता जसरी गरिब त्यसरी नै गरिब नेटवर्क देखाइरहेछ है। सुन्नु भएको छ मलाई?
हेलो।
हजुर।
हजुर। हेलो।
उदयजी,
हजुर।
के तपाईँ त कता हेरिरहनु भएको हो?
नमस्कार।
मलाई देख्नु भएको छैन?
नमस्कार।
नमस्कार।
नमस्कार हजुर, घरिघरि एकदमै अड्केर आइरहेको छ।
हो र, ब्याकग्राउन्ड पनि तपाईँको व्हाइट छ, टी सर्ट सर्ट पनि तपाईँको व्हाइट है।
हजुर। हजुर, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छौँ उदयजी, तपाईँको हालखबर के छ?
ठिकै छ भनौँ, अहिले दुःख सुख
दुःख सुख चलिरहेछ होइन?
चलाउनै पर्यो त, के गर्ने। हजुरहरूलाई फोन गर्दाखेरि त कुनै जे होस् अब नेपालको कार्यक्रममा अब फोन त यसो सम्झिनै पर्यो होइन, त्यसै कारणले गर्दाखेरि फोन अब गर्दा गर्दै लागिहाल्यो, त्यही भएर अब
अनि लगाउनु पर्यो नि त, गर्नु पर्यो नि त। अनि तपाईँहरूकै फोनको प्रतीक्षामा हुन्छौँ हामी। अनि
हजुर, त्यही पनि अब असत्य नठान्नु होला हजुरहरूले,
के नठान्नु होला रे?
असत्य सोच्नु भएन।
बुझिएन यो शब्द तपाईँको, बुझिएन, फेरि भन्नुहोस् त।
ए अन्यथा चाहिँ नसम्झिनु होला भनेर भनेको नि।
ए ए ए ए अन्यथा नसम्झिनु। किन अन्यथा सम्झिन्छौ र उदयजी? हामी त अनि तपाईँहरूसँगै कुरा गर्न भनेर त यो कार्यक्रम राखेको नि होइन र?
हजुर हजुर,
अनि के छ हालखबर सुनाउनुहोस्।
त्यो सब ठिकै छ। साउदीको अहिलेसम्म अब पहिलाको जस्तो चाहिँ राम्रो छैन, जे होस् साउदीमा भन्नु।
किन र? पहिला चाहिँ राम्रो थियो, अहिले राम्रो छैन
अहिले चाहिँ सबै बिहालै भइरहेछ भनौँ न।
हो र? अनि तपाईँहरूले एकअर्कालाई सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो नि त।
अब सपोर्ट गर्ने पनि अब यहाँनिर अब त्यस्तो सपोर्ट गर्ने अब यो एउटा किनकि अर्कै मोल हो होइन, त्यसैले गर्दा देशको मोल हो, त्यसैले गर्दाखेरि अब के सपोर्ट गर्ने र
आज उहाँको शब्द मैले बुझिरहेको छैन। देशको के भन्नुभयो?
यो, किनकि एउटा देशको मामला हो होइन, त्यही कारणले गर्दाखेरि अब
ए ए ए ए ए ए ए तपाईँको शब्द चाहिँ लिने, शब्द लिने चाहिँ खतरा हो के? के के शब्द बोल्नुहुन्छ त्यसको त्यो एन्सरै थाहा नहुने क्या।
हो है दिदी, हजुरहरू त झन् साह्रो त्यस्तो गरेले अब शोभा दिदी त झन् साह्रो कस्तो गरेले पुरा बोल्नुहुन्छ, अब त्यही भएर अलिकति असहज लागेको होला नि।
अँ भन। को रहेछ त्यो शोभा दिदी भनेर चाहिँ? त्यस्तरी अप्ठ्यारोसँग बोल्ने शोभा दिदी को रहेछ?
खोइ हजुर नै होला नि।
हो र, मैले त त्यसो अप्ठ्यारोसँग बोल्दिनँ त, सजिलैसँग बोलिरहेको हुन्छु। अनि उदयजी, ल खुसी लाग्यो, जे होस् शुक्रबार शुक्रबार आउनु हुँदाखेरि चाहिँ चट्ट परेर आउनुहुन्छ है। अब अर्कोचोटि तपाईँसँग स्काइपमा कुराकानी गर्दाखेरि ढाका टोपी या चाहिँ भातगौली टोपी लगाएर पनि आउनु ल।
ए भएदेखि त हुन्छ भनेर खै नेपालबाट आउँदाखेरि ल्याइएन के अरे, ल्याएको भए चाहिँ राम्रै हुन्थ्यो।
तपाईँ साउदी अरबमा है?
हजुर
अब साउदी अरब आउने काम भए मै ल्याइदिन्थेँ, आउने काम छैन।
त्यही त, अब हजुरहरू आउनु सक्नुहुन्न होला के अरे, त्यही भएर।
त्यही त, मलेसिया त आएको थिएँ अस्ति, साउदी अरब आउने काम छैन, काम भयो भने तपाईँलाई लिएर आइदिउँला पक्का पनि ल।
त्यही त, यसो जब पनि एउटा नेपालको चिनोहरू आफ्नो पोसाकहरू जे होस् राम्रो हुन्छ।
तपाईँ आउँदाखेरि लिएर जानुभयो भने त भइहाल्थ्यो नि त नि।
हुन्थ्यो, खै त्यत्तिकै भुलिहाल्यो के अरे। अब पालि चाहिँ पक्कै पनि ल्याएर आउलान।
अब नभुल्नु होला, अब नभुल्नु होला है, स्काइपमा कुरा गर्नुपर्छ भनेर पनि नभुल्नु होला है।
त्यो हजुर, त्यो हजुरहरूको त्यो घरमा चाहिँ लुगा चाहिँ धेरै पहिलाबाट सुकेर आउनु भएको छ, त्यो लुगा सुकाउन घामले पनि खाइसक्यो होला है सायद।
घामले खाएर लुगा पनि सानो सानो भएको छ हेर्नु, घटेर घरि पानी पर्छ घरि घाम लाग्छ, लुगा छोटो छोटो भइसक्यो हेर्नु त।
हजुर
त्यही भएर आजकल चाहिँ मोडलहरूले छोटो छोटो लुगा लगाएको हो कि घामले सुकेर।
त्यही त, त्यस्तै भइसक्यो। पुरै घामले नै सुकेछ, ओइलिएछ कि के हो धेरै नै।
ओइलेर सानो भइसक्यो, त्यही कारणले धन्न हाम्रो चाहिँ ओइल्या छैन, हामीले लाउने लुगा त्यहाँ सुकाएको चाहिँ ओइलिसक्यो। ल उदयजी, खुसी लाग्यो, फेरि फेरि कुराकानी गरौँला। गीत गाउनुहुन्छ कि साथीहरूलाई सम्झनुहुन्छ?
छोटो गाउँदाखेरि हुन्छ।
हुन्छ नि, हो हुन्छ, सुनाउनुहोस् ल, सुरु गरिहाल्नुहोस्।
ए शिकार खेल्नु सिसाको गोलीले, सिसाको गोलीले, शोभा तिम्रो के मिठो बोलीले, सिमसिमे पानीमा जसले बैमान गर्छ कि जिन्दगानीमा।
जसले होइन नि, ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। हस् ल, धन्यवाद उदयजी, साथीहरूलाई सम्झनुहोस्।
मेरो सबैजना चिन्नु हुनेहरूलाई र आफन्तजनहरूलाई र जो पनि चितवनमा हुनुहुने र रमा खड्कालाई सम्झिन चाहन्छु र यहाँ साउदीमा हुने रमेश भाइलाई सम्झिन चाहन्छु र रमेश भाइलाई चाहिँ फोन गर्नु होला मलाई भन्ने चाहन्छु र कहाँ हुनुहुन्छ, यहाँ साउदीमै हुनुहुन्छ अरे भनेर सुनेको थिएँ। त्यसै कारणले गर्दा उहाँलाई धेरै सम्झिन चाहन्छु म र मेरो घर परिवारहरूलाई, मेरो उहाँ पार्टीमा बुवा मम्मीहरूलाई पक्कै हेर्नु हुँदै होला, मेरो बुवा मम्मीहरूले ए छोरा आएछ भन्ने देखिराखेको होला पक्कै पनि, अघि नै फोन गरेर भनेको थिएँ, त्यही कारणले गर्दाखेरि।
ए ए ए ए हजुर, हुन्छ उदयजी, आफ्नो ख्याल राख्नुहोला, फेरि फेरि कुराकानी गरौँला। आजलाई नमस्कार।
हस्, नमस्कार।
नमस्कार, बाई बाई। उदयजी हुनुहुन्थ्यो हामीलाई साउदी अरबबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। अब लागौँ है गीततिर, कि फोन लिइसक्नु भएको छ? टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, पहिला उहाँसँग कुराकानी गरौँ, त्यसपछि हामी भिडियोतर्फ लाग्छौँ। नमस्कार।
हेलो नमस्कार हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दुबईबाट मङ्गलबहादुर राणाबाट हो।
मङ्गलजी, धेरै बेर कुर्नु पर्यो क्या फोनमा?
अनि त कुर्नु परेन त नि।
अब अनि मलाई जानकारी नै दिनु भएन नि त, साथीहरूले फोन लाइनमा कुरिरहनु भएको छ कुरा छोट्याउनु भनेर।
अनि के अन्त नि हजुरको कार्यक्रम हेर्न मन लाग्छ अब।
के गर्नु त नि, तपाईँहरूको फोन आउँछ कि भनेर कार्यक्रममा आउनु मन लाग्छ।
अनि के छ त अरू, यो हजुरको कार्यक्रम हेर्न मन लाग्छ होइन।
हजुर धन्यवाद।
अनि तपाईँको यो जुन कल लिनुहुन्छ नि यो जनता च्यानलमा,
हजुर हजुर हजुर।
त्यो दिपिकाको धेरै कल लिनुहुन्छ। हामी परदेशीहरूलाई चाहिँ अलि मनोरञ्जन हेर्न मन लाग्छ।
मङ्गलजी, पहिला टेलिभिजनको भल्युम म्युट गरौँ त, अनि कुराकानी गर्ने।
हजुर ल त्यो भलम सानो गर्नु त।
कि तपाईँ बाहिर निस्किनु साथीहरू हुनुहुन्छ भने?
होइन, म यहाँ छु टाढा बाहिर, उहाँ हेरेको मैले टाढाबाट।
ए चियाएर हेर्नु भएको? ए ल, नचियाउनु त एकछिन, राति 10 बजे हेर्ने है।
हजुर।
ल के भन्दै हुनुहुन्थ्यो, फेरि कुरा जोडौँ त। दिपिकाजीको फोन आउँछ के मनोरञ्जन के भन्दै हुनुहुन्थ्यो?
अनि यो जनता कार्यक्रममा हजुरहरूको यो लोकलहरी चाहिँ हामीलाई साह्रै मनपर्छ होइन,
लोकलहरी, लोकमाला। हजुर हजुर हजुर।
लोकमाला।
अनि तपाईँहरूको यसमा कल गर्दाखेरि त हजुरहरूले त्यो दिपिकाको बढी कल लिनुहुन्छ, हामीहरूको कम लिनुहुन्छ, यसमा के छ रहस्यहरू?
रहस्य पनि केही छैन, पक्षपात पनि गरेको होइन, फोन एकदम जसले गर्नुहुन्छ उहाँको लाग्छ होइन। अनि यस्तो पनि हो नि त, अतिथिहरू आउनुभएको बेलामा उहाँहरूलाई अतिथिलाई सोध्ने क्वेसनहरू प्रश्नहरू तयार हुन्छन् होइन। त्यो कारणले यहाँलाई धेरै उहाँले गर्नुभयो जस्तो लागेको होला। केही छैन, तपाईँहरू पनि गर्नुहोला, सबैजनाले गर्नुहोला, हामी सबैको लिन्छौँ, पक्षपात छैन है।
अनि यो कार्यक्रम राति कुन बेला चाहिँ री हुन्छ त?
10 बजे री हुन्छ, अनि फेरि बिहानी पख 1 देखि 2 बजे नै री हुन्छ।
ए ठिक छ, ल ल। अरू अब यस्तै हो कि अन्त हामी परदेशीहरू हजुरको अनुहारै हेरेर चाहिँ हामीलाई त्यसै सन्तोष छ।
हो र?
हजुर
तपाईँहरूको अनुहार पनि त हामी हेर्छौँ नि त, स्काइपमा नि गर्न सक्नुहुन्छ नि त।
त्यही त, हजुरको हाँसै मिठो छ क्या।
हो र? धेरै धेरै धन्यवाद मङ्गलजी, कस्तो राम्रो नाम तपाईँको मङ्गल।
ल ल, सम्झन पाइँदैन।
ल ल, नेपालको घर कहाँ हो मङ्गलजी?
मेरो घर पोखरा महानगरपालिका लेखनाथ, वडा नम्बर 31, बेगनासताल।
हजुर हजुर, ओडा हो र गाउँपालिका होला नि त अहिले त,
महानगरपालिका बेगनासताल, वडा नम्बर 31, बेगनासताल।
महानगरपालिका। ए ए ए, ठ्याक्कै घरको चाहिँ ठेगानै भनिदिनु भएछ, जाँदाखेरि घरमा छिरौँला है।
हजुर, अब त्यतातिर हाम्रोतिर आउनुहुन्छ होला नि कुनै कार्यक्रमहरू गर्न।
पोखरा भनेको त अब घुमिरहने ठाउँ हो नि त, रमाइलो ठाउँ हो नि होइन।
हजुर,
अनि मङ्गलजी कति भयो तपाईँ दुबईमा कार्यरत?
म अहिले 10 वर्ष भयो।
10 वर्ष। बाफरे, गर्मी धेरै छ अरे होइन अहिले?
गर्मी त के अन्त अब यो त हजुर देशको परिस्थितिले चाहिँ लखेट्यो त।
अब त नलखेट्ने भन्दै हुनुहुन्छ क्यारे प्रधानमन्त्रीज्यूले?
के हो र हजुर, चुनावको ताकामा जान्छन्, आश्वासन दिन्छु, यता गर्छु र वृद्ध भत्ता भन्छन्, अहिले ल्याएर जेल बसेकोलाई पनि आममाफी दिन्छन्। के गर्नु, हामी सधैँ खाडी मुलुकमा हिँडा हिँडै।
त्यसो नभन्नु होला, अब बिस्तारै परिवर्तन हुँदैछ।
हजुर
त्यतातिर पनि कुरा नगरौँ, आफ्नै कुरा गरौँ होइन।
हजुर,
आफू बन्ने हो, पहिला आफू बनेपछि अनि अरूको बारेमा सोच्ने हो होइन। उहाँहरू पनि त भित्री रूपमा बन्दै हुनुहुन्छ, आफू बनेपछि बल्ल उहाँहरूले अरूको बारेमा सोच्नुहुन्छ होला नि त होइन।
ल त ल, हस् त हजुर, हस् त।
हस् हजुर, गीत गाउनुहुन्छ?
गीत त गाउँदिनँ, सम्झन पाइँदैन।
पाइन्छ नि, सुरु गरिहाल्नुहोस् ल।
ल त ल, यो जनता च्यानल यो सबै सञ्चालक सदस्यहरूलाई
हजुर धन्यवाद।
अनि हाम्रो यो युए अबुधाबीको हप्सनमा बस्छौँ हामी,
ए ए हजुर
यहाँको सबै साथीहरूलाई अनि मेरो गाउँमा मलाई मङ्गलबहादुर राणाभाट भनेर सबै चिन्ने मेरो मित्रहरू, अनि बेगनासको आनन्द ज्योति महावीमा त्यहाँ भएको विद्यार्थी शिक्षकहरू सबैलाई,
हजुर हजुर हजुर।
अनि मलाई मङ्गल भनेर चिन्ने सबै साथीहरूलाई।
ल मङ्गलजी, यहाँको सधैँ मङ्गल होस् है, शुभकामना।
हस् हस् त,
हामीलाई सम्झिँदै गर्नुहोला है त।
हस् त, thank you.
हस् त, welcome, bye bye, नमस्कार। दुबईबाट हुनुहुन्थ्यो मङ्गल सेन राणाभाट। अहिलेलाई भने स्काइपमा साथी आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। गीत बजाउनै नपाइने जस्तो छ आज त है। नमस्कार दुर्गाजी।
हजुर नमस्कार शोभाजी, आरामै हुनुहुन्छ?
आरामै। अब ब्याकग्राउन्डमा के हो त्यस्तो देखाउन मिल्ने हो कि नमिल्ने हो टेलिभिजनतिर?
देखाउने
बोतलहरू देखेँ, के को बोतल हो? सस हो कि के हो जस्तो लाग्यो, ठिकै छ। अनि दुर्गाजी
नदेखाउने? हजुर,
के गर्नुभयो, तपाईँको भिडियो बिग्रियो त?
बिग्रिएको छैन, बिग्रिएको छैन।
बिग्रिएको छैन, बिग्रिएको छैन। अनि सुनाउनुहोस् के छ हालखबर, आज मेकअप गरेर आउनुभयो क्या तपाईँ पनि?
हजुर ठिक छ। हजुर एकदम ठिकठाकै छ हालखबर। के मेकअप गर्नु र, आफ्नो नेचुरल हो जे छ त्यो।
अरू बेला काले काले देखिन्थ्यो, आज गोरे देखेछ,
होइन लाइट बालेको होला नि त, त्यही भएर।
लाइट बलेको होला।
होइन होइन, काले त यस्तो हुन्छ क्या।
तपाईँको दुर्गाजी, तपाईँको हाँसो कस्तो हुन्छ एकचोटि हाँसिदिनु न,
हजुर म खासै कमै हाँस्छु त।
त्यस्तो लाग्छ।
हजुर एकदम।
तपाईँसँग जति पनि कुरा गरेँ मैले होइन, तपाईँ कहिले हाँस्नु भएको मैले देखेको छैन, तपाईँको हाँसो कस्तो होला भन्ने लागिरहेको छ क्या मलाई।
हजुर हजुर, होइन म हाँस्छु होइन, अब हाँस्न पर्ने प्रसङ्गहरूमा हाँसो पनि लाग्छ होइन, प्रायः म कम नै हाँसेको हुन्छु।
ए
हजुर हजुर
हाम्रो दिनेश दाई यहाँ हाँस्नु भएर यस्तो गाह्रो भइसक्यो मलाई नि, दाई अगाडि बसेर हाँसिदिनु भएर।
हजुर
अनि दुर्गाजी तपाईँ त गीत लिएर आउनुहुन्छ सधैँ है एउटा एउटा विषयमा, अनि आज चाहिँ के लिएर आउनु भएको छ?
हजुर हजुर हजुर, अहिले सबैको मनमुटुमा एकदम बस्न सफल अहिले यो बोल माया गीत छ नि,
अनि म यहाँ एक्लै बसेर रुनु?
हजुर नरुनुहोस् कि, हजुर त जति सक्दो हाँस्नुहोस् होइन, बरु हामीहरू परदेशमा बसेको मान्छेहरूलाई रुन्छौँ।
अनि तपाईँ परदेशमा, म स्वदेशमा, अनि अहिलेको बोल माया तपाईँले गाउनुभयो भने त म यहाँ बसेर रुनु, तपाईँ त्यहाँ बसेर रुनु त। अनि
हजुरले भन्नुभयो भने तपाईँ हाँस्नु भएन भनेर म बोल माया हेरेको भएर अहिले म हल्का गुनगुनाएको भएर नि मेरो मुटु भक्कानीको थियो अनि हाँसु नआएको कि मलाई।
त्यस्तो मुटु त नभक्कानेको भए हुन्थ्यो होला, गाह्रो पर्यो नि त। ल सुरु गर्नुहोस्, कन्ट्रोल गर्छु नि त म।
अब म सिरियस हुन्छु ल। अहिले हजुरसँग कुरा गर्दाखेरि अब गीतको स्केलले कहाँ लिन्छ होइन, त्यही पनि प्रयास गर्छु है।
हस् हस्, सुरु गर्नुहोस्।
हे जाँदाखेरि आकाशैमा आउँदा पाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जानी, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। धन्यवाद।
सिधियो?
हजुर यति सानो छोटो टुक्का गाएको नि, अब पुरै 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 प्रकाश शब्दको 19 मिनटको छ, 19 मिनटको गाएर सिद्ध्याउनु त भएन नि, हल्का छोटो मिठो।
कस्तो कस्तो मिठो गाउनुभयो, मलाई त अहिले
अहिले कति अप्ठ्यारो लागिरहेको छ यो गीत गाउँदा।
त्यो त भएन, तर साह्रै मिठो गाउनुभयो दुर्गाजी, खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धेरै धेरै धन्यवाद। प्रयास गरिरहेको थिएँ एकछिन म आफ्नो भोकललाई होइन एकदम माझिरहेको थिएँ क्या। अहिले कुराकानी गर्दाखेरि अचानक गीत गाउँदा कहिले काहीँ स्वर बिग्रिन्छ क्या, स्केलले चेन्ज हुन्छ नि त, कहिले हाई स्केलमा जान्छ कहिले त्यस्तो हुन्छ। अहिले सफल भएँ, धेरै खुसी लाग्यो।
त्यस्तो स्केल र माझ्ने कुरा नगर्नु है, फेरि साथीहरू नआउनु होला, गीतै नगाउनु होला नि फेरि।
होइन त्यो होइन कि अब यो धेरै टोनमा छ नि त, पहिला गन्धर्व टोनबाट डाइरेक्ट अर्को टोनमा लिनुपर्ने छ, त्यसो गर्दा बिचमा कन्फ्युज हुन्छ होइन। धन्न अहिले मेरो भोकलले साथ दियो होइन, हजुरहरूले गर्दाखेरि होइन मलाई एकदम अप्ठ्यारो लाग्यो कि यो गीत गाउँदा।
हजुर ल ल ल ल ल ल दुर्गाजी, नभक्कानिनुहोस्, अब खुसी हुनुहोस्। के छ हालखबर, सबै राम्रै छ?
हजुर एकदमै राम्रै छ होइन, एकदम सकुशल छु, बाँचिरहेको छु, अब ठिकै छ होइन। अब यो गीत अब सबै समय सान्दर्भिक गीत पनि हो र सबैलाई परेको घटना परिवेशलाई नै उहाँले समेटेर बनाउनु भएको होइन।
हजुर
ठिक छ एकदम। अहिले 33 लाख जति पुगिसकेको छ होइन, एकदम सबैले हेर्नु भएको छ, करिब 100-200 चोटि त मैले नै हेरिसकेँ होला होइन। अब सबै विदेशीहरूले पल्टै पल्टै हेरिराख्नु भएको छ, एकदम सफलता पाएको छ गीतले।
है, ल दुर्गाजी खुसी लाग्यो, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झनुहोस् अब।
हजुर सर्वप्रथम त हजुर लगायत सम्पूर्ण हाम्रो जनता टेलिभिजन परिवार अनि मेरो घर परिवार, मेरा आफन्तजनहरू अनि स्वदेश विदेशमा रहने सम्पूर्णलाई र अहिले जस जसले लोकमाला कार्यक्रम हेर्नु भएको छ सम्पूर्णलाई मेरो म दुर्गा खरेलको दर्जा अनुसारको ढोक नमस्कार भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
हस् धन्यवाद, नमस्कार, फेरि भेटौँला है त।
फेरि।
दुर्गाजी हुनुहुन्थ्यो, हामीलाई जापान टोकियोबाट फोन गर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। अब हामी एकैछिन लाग्दैछौँ विश्रामतर्फ। फेरि पनि स्वागत छ केही छिनको विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। 4107006 हाम्रो फोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दीप अछामी कतारदेखि।
दीप अछामी।
हजुर।
अछामको हो दीपजी तपाईँ?
होइन, घर त मेरो तनहुँ हो, भिमात हो।
अनि किन अछामी राख्नु भयो त?
अरू यो हाम्रो कास्टी कास्टल अछामी भनिन्छ, त्यही भएर अछामी लेखिन्छ।
हो र, मैले त अछामतिर हुने साथीहरूले अछामी राख्नु भएको थाहा पाएको थिएँ, अनि बाजुरातिर हुनुभएका साथीहरूले बाजुराली राखेको थाहा पाएको थिएँ, अनि गोर्खातिर हुने साथीहरूले गोर्खाली राखेको थाहा पाएको थिएँ नि त, त्यही भएर सोधेको नि।
हजुर दिदी। ए हो, मेरो दिलबहादुर अछामी हो। हाल अहिले म कतारमा छु।
पहिलोचोटि हो दिपजी?
हजुर, पहिलोचोटि यसो ट्राई गरौँ भनेको ट्राई गरिराखेको, अनि एउटा गीत गीताउनु पऱ्यो।
लाग्छ नि।
साथीहरूले गाउन पाइन्छ भन्नुभएको थियो, त्यसैले गाएँ।
ए ल, त्यसो भए तपाईँ गीतैबाट सुरु गर्नुहोस् अनि कुरा गरौँला।
ल त ल, हस् त सुरु गरेँ।
हुन्छ।
परेको छु म तिम्रै शरण, तिम्रै कारण हुनेछु मरण, यही निष्ठुरी मनले गर्दा धोका पाउनु पर्यो। विपनीमा आलो घाउमा नुनचुक छरी जाने मान्छे सपनीमा आँसु पुछ्न किन आउनु पर्यो। म तिम्रै शरण, तिम्रै कारण हुनेछु मरण, यही निष्ठुरी मनले गर्दा धोका पाउनु पर्यो। विपनीमा आलो घाउमा नुनचुक छरी जाने मान्छे सपनीमा आँसु पुछ्न किन आउनु पर्यो। हजुर दिदी।
दिपजी राम्रो गाउनु हुँदो रहेछ, त्यही भएर साथीहरूले फोन गर्नु भन्नुभएको रहेछ होइन?
होइन, राम्रो त होइन, त्यति फोन गर्नु त त्यहाँ गाउन पाइन्छ भन्नुभएको थियो।
कसको गीत गाउनुभयो यो?
हजुर के भन्नुभयो दिदी?
कसको गीत गाउनुभयो?
हो ल धन्यवाद।
कसको गीत गाउनुभयो भनेको हो भन्नुहुन्छ?
ए म यो विष्णु माझी र खेम खत्रीको लय शब्दमा लयमा रहेको गीत हो दिदी।
ए ए ए ए ए राम्रो गाउनु हुँदो रहेछ, त्यही भएर मैले चाहिँ सोचेँ तपाईँकै गीत हो कि क्या हो भनेर।
सपनीमा आँसु भनेको। हजुर शब्द त मैले रचेको अहिले,
ए ए
लय भने विष्णु माझी र।
दिपजी पहिलोचोटि, हजुर पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो।
हजुर धन्यवाद।
अनि कतिको हेर्नुहुन्छ यो कार्यक्रम?
म कार्यक्रम धेरै हेर्न पाउँदिनँ दिदी, अलिकति व्यस्तता हुन्छ ड्युटीमा, त्यसैले
तिनचोटि आउँदा नि भ्याउनुहुन्न?
कहिले कसो मात्रै हेर्छु दिदी। त्यहाँ फोन गर्नु त भन्नुभयो साथीहरूले, अनि त्यसैले फोन गरेको।
ए ए ल, खुसी लाग्यो। यदि तपाईँको समय भएमा हामीलाई सम्झँदै गर्नु है।
हस् दिदी हस्।
ल दिपजी, साथीहरूलाई सम्झनुहोस्।
हजुर मलाई देव अछामी तनहुँ भीमा नगरपालिका अल्बिलाङ घर हुने, हाल कतार मेट साइटमा कार्यरत छु दिदी। र मलाई चिन्नुहुने सम्पूर्ण देव अछामी भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई र नचिन्ने मित्रहरूलाई पनि धेरै धेरै मिस गरेको छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।
हस्, सम्झिँदै गर्नुहोला है।
हस् त धन्यवाद।
धन्यवाद, नमस्कार। दीप बहादुर अछामी हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। अब स्काइपमा साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। कमलजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार, के छ हालखबर?
हजुर एकदमै ठिक छ नि हजुरको?
मेरो पनि एकदमै ठिक छ। आज त ग्रिन सर्टमा राम्रो देखिनु भएको छ तपाईँ।
हो र, ल जसको लागि हजुरलाई धन्यवाद। त्यस राम्रो भनिदिनु भयो, धेरै खुसी लाग्यो।
अस्ति त राम्रो राम्रो भएर आउन थाल्नु भएको छ हौ आजकल स्काइपतिर कमलजी। सधैँ यस्तै राम्रै हुनु है।
खुसी लाग्यो। ल ल, सधैँ राम्रो हुने कोसिस गर्छु जे सकेसम्म, होइन अब नसके के गर्नु, सधैँ राम्रो हुने कोसिस गर्छु।
अस्ति अलिकति कुरा भएको थियो, धेरै कुराकानी गर्न पाएको थिएन है, तर आवाज त क्लियर आएको रहेछ।
हजुर
पछि मैले तपाईँको रिपिट हेरेको थिएँ कार्यक्रम।
मैले पनि सुनेको थिएँ दिदी, अनि आवाज त आएको रहेछ के त्यतिखेर अनि चाहिँ खासै लाइफमा पटक चाहिँ खासै अलिक कम आवाज आएको हो कि जस्तो महसुस भइरहेको हो कि अलिक प्रब्लम छ कि जस्तो भइरहेको।
यस्तो रहेछ, जस्तै तपाईँलाई मैले क्लियर देखिरहेको छु भने टेलिभिजन हेर्नुहुने साथीहरूले चाहिँ तपाईँलाई त्यति राम्रोसँग देख्नुहुन्न रहेछ होइन?
हजुर खै किन अलि एकदमै कम मात्रामा, म त अलिक कम मात्रामा हल्का कता कता एकदम खै किन अँध्यारो अँध्यारो जस्तो देखिएको थियो। म पनि हेरेको थिएँ बजार, खासै राम्रोसँग त देखाएको थिइनँ, तर के के देखिएको थियो होला।
अहिले पनि अब त्यो मोजाक जस्तो देखिरहेको छ क्या तपाईँको, फिर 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 आइरहेछ। मैले चाहिँ राम्रोसँग देखाएको छु है, फेरि मैले देखेँ भइहालेन होइन?
हजुर अब तपाईँले देख्नुभयो, म तपाईँले देखिरहेको छु, अनि भइहाल्यो नि त यसो भए त।
त्यही त भइहाल्यो नि, अरूले चाहिँ नदेखोस्, टेलिभिजन हेर्नेले हेर्नु परेन।
देखोस्, त्यस अरूले पनि देखोस्, तर त धेरै मेन चाहिँ तपाईँले देख्नुभयो भने चाहिँ धेरै
त्यसो हो भने त कमलजी, त्यसो हो भने त व्यक्तिगत रूपमा कुराकानी गरे भइहाल्यो नि भनेर साथीहरूले भनिरहनु भयो होला क्या, होइन?
होइन, उहाँहरूले पनि देखिराख्नु भएको छ अनि त्यो सुनिराख्दा कम मात्रामा जे अनि स्क्रिनमा कम देखे पनि जे आवाज सुनिराख्नु भएको छ।
आवाज त तपाईँको राम्रो आइरहेछ, अस्ति पनि राम्रो आएको थियो। मैले तपाईँको फेरि फेरि आइरहेको भएर चाहिँ नेटवर्कको समस्या हो कि भन्ठानेर चाहिँ छिटो छिटो बिदा मागेँ कि, तर आवाज राम्रो आइरहेको रहेछ।
ए मलाई पनि त्यस्तै अस्ति चाहिँ आवाज कम कम आएको जस्तो कहिले तपाईँले बोलेको चाहिँ मलाई अलिक एकदम कम मात्रामा आउने गरेको थियो, सायद प्रब्लम थियो कि जस्तो लाग्यो।
हो, अब आज त कमलजीको गीत त सुन्ने नै हो, अस्ति जस्तो बाना नबनाउनु ल।
हजुर हजुर, अनि र ल अनि सुनाउने हो कि ल सुनाइदिनु, एकदम पुरानो एउटा गीत सुनाउने हो कि जस्तो लागिरहेको छ। यस आवश्यक आउँदैन तै पनि तराई गरौँ है दिजु, त्यति चाहिँ आउँदैन।
ल ट्राई गर्नुहोस्, सुरु गर्नुहोस् ल।
ल म सुरु गर्छु है त।
हुन्छ,
सँगै रुनी हाँस्नी र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको धोका नसम्झे मायाले सम्झे हुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। हजुर दिजु यति नै है।
राम्रो गाउनु हुँदो रहेछ, त्यही भएर पो कन्जुसाइ गर्नुभएको रहेछ होइन?
होइन त्यति साह्रो होइन, हल्का यसो प्रयास मात्रै होइन, आउँदैन आउँदैन तैपनि हल्का।
होइन, ठिकै छ, ठिकै छ, केही छैन, केही छैन, ठिकै छ, राम्रै छ, नराम्रो भन्न पनि मिलेन कमलजी। अरू सबै आरामै ठिकठाक?
हजुर एकदमै ठिकठाकै छ, यतातिर जस घाम लागिरहेछ आज अनि एकदमै ठिकठाकै छ।
आज त पुरा रेस्ट होला होइन?
होइन दिजु, ड्युटी चाहिँ सिद्ध्याएर पहिला नै सिद्ध्याएर आइसकेँ। अनि यतातिर चाहिँ शुक्रबारको छुट्टी हुँदैन दिजु, त्यही भएर ड्युटी चाहिँ सिद्ध्याएर आइसक्यो।
ए ए ए आहा, कस्तो मजा हेर, ड्युटी सिधाएर आएको मान्छे नै फ्रेस क्या, अल्छी पनि लाग्छेन है।
अलि पहिला नै सिद्ध्याएको थिएँ, त्यस तपाईँको कार्यक्रम चाहिँ हेर्नलाई यसो बसिराखेँ न, ड्युटी चाहिँ अहिले पहिला नै सिद्ध्याएको। आज यसो हल्का यसो तपाईँसँग बोल्नलाई या कार्यक्रम हेर्नलाई, हेर्न त म प्रायः चाहिँ हेर्छु, तर पनि अघि पछिका दिनहरू फोनै लाउन गाह्रो पर्छ एकदम। साथीहरू आएकै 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 तराई गरे गरे टाइमै सिद्धिहाल्छ एक घन्टा एकैछिन।
अनि कमलजी, तपाईँसँग अरू साथीहरू पनि हुनुहुन्छ कि तपाईँ एक्लै हो बस्ने चाहिँ?
अरू पनि छ, अरू दुई तिनजना अरू पनि छ, कोही चाहिँ छुटिया छ, कोही चाहिँ ड्युटीतिर छ।
ए ए ए अस्ति पनि भन्नुभएको थियो कोही ड्युटी जानु भएको छ, कोही सुतिराख्नु भएको छ, कोही जाने तयारीमा हुनुहुन्छ भन्नुभएको थियो। हो हो हो, याद भयो मलाई। ल कमलजी, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम त हजुरलाई, त्यसपछि समग्र जनता टिभी अनि जनता टिभी होल युनिटलाई अनि क्यामेराम्यान अनि दाजु दिदीहरूलाई पनि, र त्यसै गरी सम्पूर्ण मलाई चाहिँ अब नाम चाहिँ धेरै ल्याउँदाखेरि चाहिँ कसै कसैको नामहरू उहाँहरूलाई छुट्न सक्छ, त्यसैले जसले मलाई कमल सम्पूर्ण भनेर चिन्नुहुन्छ र यति बेला जसले जनता टिभी हेरेर बसिराख्नु भएको छ सम्पूर्णको लागि अब बस्ने गीत उहाँहरूलाई पनि देखाउन चाहन्छु।
धन्यवाद। हजुर, हामी साउदीबाट हो नि होइन?
होइन दिजु, मलेसियादेखि तपाईँ धेरै पटक साउदी अलिक पहिला पनि तपाईँ साउदी भन्नुभएको थियो कि?
ए मलेसिया, जहिले बिर्सिन्छु म, मलेसियाबाट हो क्यारे है। ल कमलजी, राम्रोसँग बस्नु होला, फेरि भेटौँला है।
हजुर दिजु।
हस्, धन्यवाद, नमस्कार, बाई बाई। कमलजी हुनुहुन्थ्यो, अझ ओएस काटिरहनु भएको छैन। कमलजी हुनुहुन्थ्यो हामीलाई मलेसियाबाट स्काइपमा हामी कुरा गरिरहेका थियौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार शोभा दिदी, नमस्कार।
अल्छी लाग्यो कि क्या हो कुर्दा कुर्दा?
साह्रै कुर्नु पर्यो यार दिदी।
अब के गर्नु त, स्काइपमा आउनुभएको साथी पनि बिचरा कुरिराख्नुहुन्छ होइन? अनि कुरा
हजुर हजुर, नयाँ साथीलाई नयाँ साथी कुर्नुपर्ने स्थिति आयो क्या, नयाँ साथीलाई कुऱ्यो भन्दा पनि बढी भयो क्या दिदी आज त।
अब त यसो गर्नु, पहिला परिचय पाऊँ ल, अनि कुरा गरौँ। यहाँको शुभ नाम?
हुन्छ हुन्छ, सबिन गुरुङ हो त मेरो त।
ए सबिनजी, तपाईँको एरियाबाट आज एकजनाले फोन गर्नुभएको थियो,
नाम के हो? ध्रुव हो
मङ्गल सेनजीले फोन गर्नुभएको थियो।
होला, खै यहाँ हाम्रोमा त थिएन खै, मलाई याद भएन।
हो, सायद आसपास हुनुहुन्छ होला नि त, मैले तपाईँलाई सम्झिरहेको थिएँ उहाँको फोन आउँदाखेरि।
हजुर सायद हुनसक्छ। ल ल दिदी, धन्यवाद सम्झिनु भएकोमा।
पैसा धेरै खर्च भयो कि क्या हो सबिनजी, त्यही भएर चिन्तित हुनुहुन्छ जसलाई आज। हो
छैन छैन।
ओ तपाईँको हाँसोबाट मैले थाहा पाइसकेँ आज तपाईँ धेरै बेर कुर्नु पर्यो, मैले थाहा पाएँ। के गर्नु त, अर्को साथीसँग कुरा गर्दै थिएँ है,
धेरै बेर त 3 मिनट त 3 मिनट कुर्नु पर्यो। अनि
अनि नरिसाउनु ल।
मलाई त हड्डीदेखि रिस उठ्यो है दिदी, हुँदैन यस्तो त।
ए हो र, नरिसाउनु न, तपाईँ रिसाउनु भयो भने त फेरि अनि हामी के गर्ने त, हामी साथीसँगै त कुरा गर्दै थियौँ, मलेसियामा हुने साथीसँग कुरा गर्दै थियौँ नि।
हुन्छ हुन्छ दिदी, किन रिसाउनु र, यस्तै हो कहिले काहीँ
त्यही फेरि सबिन गुरुङको रिस त एकदम कडा छ अरे भन्ने सुनेको छु नि फेरि मैले।
हो र।
रिसाउनु भयो भने एकदम रिसाइराख्नुहुन्छ अरे भनेर सुनेको छु
ए हजुरले कसरी थाहा पाउनुभयो त अनि?
मैले अनुमान लगाएको
ए अनुमान लगाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हो। हो, तपाईँको बोल्ने शैलीबाट मैले थाहा पाएको नि रिस उठ्यो भने एकदम रिस उठ्छ तपाईँलाई भन्ने कुरो।
हजुर। ए मलाई त कम रिस उठ्छ दिदी, रिस उठ्यो भने केहीले पनि थाम्दैन हो।
हो रहेछ, हो रहेछ। ल ल, खुसी भएर बस्नुहोस् सबिनजी, गर्मी छ, आफ्नो ख्याल राख्नुहोस् है।
हजुर एकदम धेरै गर्मी छ दिदी यहाँ।
तपाईँको घर जाने बाटोतिर मजाले मेला लागिरहेछ अहिले पशुपति नगरतिर, रमाइलो भइरहेको रहेछ, साथीहरू पुगिराख्नु भएको छ।
हो है। हजुर।
आज गीत गाउने हो? अस्ति थोरै गाउनु भएको थियो।
नगाउने दिदी, आज आउँदैन मलाई त्यति गाउन।
अबै पुरा अल्छी लाएर, अल्छी लाग्छ आज है तपाईँलाई?
होइन होइन, अल्छी
हो हो, जिउ तन्काइरहनु भएको छ।
त अल्छी नै लागिरहेको छ, म सुतिरहेको छु आज, टेलिभिजन पनि हेरेको छुइनँ।
ए ल ल, तैपनि सम्झिनु भयो सबिनजी, खुसी लाग्यो।
हजुर धन्यवाद दिदी।
अब साथीहरूलाई सम्झनुहोस् ल।
के भन्नु साथीहरूलाई त सर्वप्रथम त अब हजुरलाई र जनता टेलिभिजन युनिट अललाई, अल फ्रेन्डलाई र ताप्लेजुङमा सम्पूर्ण मेरो साथीभाइहरू सबैलाई र घर परिवारलाई
धन्यवाद धन्यवाद धन्यवाद। ए सबै हजुर,
र मलाई सबिन गुरुङ भनेर सम्पूर्ण यो राजकामिसमा चिन्नुहुने सम्पूर्ण दाईहरूलाई र मलाई सबिन गुरुङ भनेर चिन्नुहुने या नचिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि
हस् सबिनजी, आफ्नो ख्याल राख्नु होला, नरिसाइकन बस्नु होला अब है।
हुन्छ दिदी, कहाँ रिसाउनु तपाईँ।
हस् हस्, धन्यवाद, नमस्कार, बाई बाई।
हस् भयो।
सबिन गुरुङ हुनुहुन्थ्यो, हामीलाई दुबई अबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आज गीत पनि बजाउन पाएनौँ साथीहरूसँग कुराकानी गर्दा गर्दा है, अरू बेलामा बजाउँला। भोलि दोहोरी हुन्छ, यहाँलाई थाहा छ। र जाँदा जाँदै भोलि हाम्रो दोहोरी सुटिङ स्थगित भएको छ, यहाँहरूलाई क्यान्सल भएको छ, भोलि छैन सुटिङ, किनभने एकल साँझ छ भोलि। लाइभ हेर्नुहोला जनता टेलिभिजन, माया गर्नुहोला, हामी आइरहेका हुन्छौँ। आफ्नो ख्याल राख्नुहोला, नमस्कार।